के भएको तिमी? के भएको? सम्म तिमीलाई सेकेन्ड भएर कस्तो लागिरहेछ भन्न त?
You take picture.
Everyone, welcome to my vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। आज चाहिँ मैले के भन्छ, आज हाम्रो स्कुलमा होस्टेलमा के इक्जाम सकेर लास्ट डे रिजल्ट डे हो नि त। अब हाम्रो होस्टेलबाट सबैजना स्टुडेन्टहरू अब बिदामा घर जानुहुन्छ, कतिको चाहिँ फर्केर आउनु हुँदैन। क्लास 1देखि 5सम्म छ नि त, अनि उहाँहरू चाहिँ अब घर जानुहुन्छ, आउनु हुँदैन। अनि त्यही भएर चाहिँ आज मैले लास्ट डे भएर चाहिँ भ्लग बनाउँदैछु, हेर्दै गर्नु होला है गाइज।
के भाइ, आइफोन भाइ। अनि त्यही पनि पाँचवटा मोबाइल छ भने कसलाई छुन त?
त्यही भने।
मैले पनि तँलाई छुनाएको हुने।
अनि बुझिस्? ल ल, फाइट गर, फाइट गर न, फाइट गर ल।
झन् भाइ, मेरो दिदीले दाजुलाई एउटा ऊ दिनु भनेको छ कि त्यो धेरै धाक नदिएर त्यति पाँच एउटाको मोबाइल।
ल ल, फाइट गर, फाइट गर।
मोबाइल एउटा ऊ आउँछ अरे, एउटा आइफोन आउँछ अरे।
ल फाइट गर्दै के प्रिन्स, पिट्दै यसलाई।
के धागो अनि बानी चाहिँ नचोरे मर्कस, यसले नचोर भने।
तर पनि आफ्नो बाबा।
किन आउनु पर्यो त?
आइफोन चाहिँ आउँछ।
आइफोन आउनु होला। त्यही मेरो एउटा आइफोन अनि तेरो त्यही पाँचवटा मोबाइल बराबर हुन्छ कि भाइ?
आइफोन त छैन होला।
अँ।
अनि तँ यही पनि त धाक देखाएर त भन्छ।
मेरो त छ।
ठुलो भएपछि किन?
मेरो त छ भाइ, तेरो छैन।
छ भने।
यहाँ धाक देखाइरहेको छ प्रिन्सले मर्कुसलाई।
जाँदैछ, कस्तो लागिरहेछ?
रमाइलो रमाइलो, अब यस्तै हो।
पढ्ने सालाई चाहिँ हुँदैछ यता भित्रको क्लासमा।
अब धेरै खुसीको दिन हो आज। यति राम्रो भाइ बहिनीहरू अब 5 क्लासबाट 6मा यहाँ
फर्स्ट सेकेन्डले चाहिँ गिफ्ट पाएर लास्टै खुसी छन् है यहाँनिर।
हाम्रो यो जग्गा जमिनी ल्याउने हाम्रो तयारी अवस्थामा छ। त्यो कारण तपाईँहरू जो पढाउनुहुन्छ, जो तपाईँहरू गर्नुहुन्छ, डराउनु पर्ने अवस्था छैन। राम्रो हुन्छ र विशेष गरेर फेरि पनि म पितालाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँप्रति हामीले सक्दैनौँ, उहाँले हामीले हेरेर हामी आँखा टुटेर तपाईँ आउनुहुन्छ, पढाउनुहुन्छ, के भएको छ, कसलाई आजसम्म सोचेको छैन। यो समयसम्म ल्याउनलाई साँच्चै गाह्रो छ र उहाँले गाह्रो धेरै पऱ्यो भनेदेखि कुनै चिज हामीलाई हेल्प गर्नु भन्यो भने म पनि पछाडि पर्ने छैन र तपाईँहरूले निर्धक्क भएर तपाईँ पढाउनुलाई सम्पूर्ण यो परिवारलाई शुभकामना दिँदै बिदा हुन्छु।
थाहा छ उहाँले तपाईँहरूलाई कति प्रेम गर्नुहुन्छ भनेर।
When I see you, all students is राम्रो छ।
अनि जब उहाँले तपाईँहरूलाई हेर्नुहुन्छ, तपाईँहरूलाई देख्दाखेरि चाहिँ उहाँको मनमा देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने राम्रो छ।
Yes, some students study good, some students study little less, but doesn't matter.
कोही चाहिँ एकदमै पढ्नलाई माहिर हुनुहुन्छ भने कोही चाहिँ अलिकति कम।
कस्तो लागिरहेछ आज?
रमाइलो।
साँच्ची हो? खै प्राइज देखाऊ त। ला, मलाई पनि चलाउन देऊ ल। तँलाई चाहिँ थर्ड भएर कस्तो लागिरहेछ भन त? हँ, कस्तो लाग्यो? के भयो, के भयो तिमी?
म सेकेन्ड।
ल बधाई छ तिमीलाई। तिमीलाई फर्स्ट भएर कस्तो लाग्यो? तिमीलाई कस्तो लागिरहेछ? के अरे फोर्थ भएर किन नरौने यार। होस्टेलमा आएर कस्तो लागिरहेछ धेरै दिनपछि? हो, स्टुडेन्ट अफ the year भएर कस्तो लागिरहेछ? कस्तो राम्रो, अलिक मजाले एक्सप्रेसन गर न। साँच्ची हो? अब यहाँ हाम्रो स्कुललाई सम्झिन्छौ कि सम्झिँदैन? रौ न त एकचोटि, रौ न यार। तर के भएको रे, के भएको रे, के भएको रे? यता लास्ट स्टुडेन्ट अब उता गएर कति क्लासमा पढ्छ भन न छिटो। तिमी कतिमा पढ्छौ सितु?
अब जतिमा पढ्नु पर्ने त्यति।
मर्कुस, तिमी कतिमा पढ्छौ?
I don't know.
म 6मा।
अँ, आशिष है, आशिष नबिर्स ल। हस्, यो भिडियो चाहिँ युट्युबमा हेर ल। घर जाँदैछौ सधैँको लागि, कस्तो लागिरहेछ भन त?
रमाइलो।
अनि अब के भन्छ, युट्युबमा भिडियो हेर ल। यता हेर, दिदीलाई चाहिँ कहिले नबिर्स ल।
हस्।
हस्, फोन गरिराख ल। ठुलो मान्छे नपल्ट ल प्रणिसा।
हजुर।
अब घर जाँदैछु, कस्तो लागिरहेछ?
रमाइलो।
कस्तो ल, राम्रोसँग जाऊ ल।
नरमाइलो।
ए मर्कुस, आज घर जाँदैछौ, कस्तो लागिरहेछ?
रमाइलो।
र राम्रोसँग जाऊ, नबिर्स ल हामीलाई।
मलाई भन्नु न, मलाई सोध्नु न।
फोन गरिदिइराख्नु।
हुन्छ।
मलाई।
ल, तिमीलाई कस्तो लागिरहेछ?
अरमाइलो।
अरमाइलो किन? सबिनालाई?
किनकि घरमा
तिमीलाई त धेरै रमाइलो। नाटक नगर ल। ल ल, कस्तो लागिरहेछ भन त तिमीलाई?
रमाइलो।
ल, राम्रोसँग जाऊ है। यता हेर त, नबिर्सने त्यहाँ हामीलाई, बुझ्यौ नि? कस्तो लागिरहेछ सिस्टरलाई होइन?
रमाइलो।
ल, राम्रोसँग जाऊ है बहिनी।
The Jumla children go home back. It's a long trip, and we pray God protect us and God and
Bye. Ashish. Bye. Bye, Ashish. Bye, Sambodh.
Bye bye सबैजनालाई। बाई।
त्योहरू जाँदा तिमीलाई कस्तो लाग्यो?
रमाइलो।
अनि कस्तो नरमाइलो लाग्यो उनीहरू जाँदा। गइसक्यो उनीहरू, अब आउँदैन है उनीहरू।
खै, समाजिँदै आउनु भन्नुभएको थियो।
अमोल, तँलाई कस्तो लाग्यो?
घर नजाँदाखेरि चाहिँ कस्तो नरमाइलो लाग्छ, फेरि त्यहाँ गएपछि नराम्रो लाग्छ, फेरि यहाँ आएपछि रमाइलो लाग्छ। ए, त्यस्तो त्यस्तो गर्दाखेरि के के हुन्छ।
को सबसे धेरै कसलाई सम्झिन्छौ जुम्लाकोमा?
घर गएको समुदाय र आशिष दाइ।
किन नि?
अब त्यो त
थाहा छैन है।
के अरे, समुदायले माया गर्नुहुन्छ, आशिष दाले पनि माया गर्नुहुन्छ। कुनै बेलामा नआएको कुरा सिकाइदिनु पनि हुन्छ, त्यही भएर।
ल, सम्बोध दाइहरूलाई बाई गर। मै उनीहरूलाई भिडियो पठाउनु लाग्यो। ल, बाई I miss you भन न।
I miss you.
All.
All.